विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आजको श्रृङ्खला रहेको छ निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न उत्तरहरू लिएर पाठ शीर्षक ब्रह्माण्ड सम्बन्धी जानकारीका पाठहरूबाट वस्तुगत प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। त्यसैले तपाईँ यससँग सम्बन्धित वस्तुगत प्रश्न र तिनका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, तारा र ग्रह बीचको मुख्य भिन्नता कुन आधारमा स्पष्ट हुन्छ? एमा रहेको छ आकारमा, बीमा रहेको छ दूरीमा, सीमा रहेको छ आफ्नै प्रकाश उत्पादनमा र डीमा रहेको छ गतिमा। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, आफ्नै प्रकाश उत्पादनमा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, यदि कुनै खगोलीय पिण्डले आफ्नै प्रकाश उत्पादन नगरी अर्को तारा वरिपरि परिक्रमा गर्छ भने त्यो के हुन सक्छ? एमा रहेको छ तारा, त्यसैगरी बीमा रहेको छ उपग्रह, सीमा रहेको छ धूम्रकेतु र डीमा रहेको छ ग्रह। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, ग्रह। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, सूर्यलाई तारा भन्नुको मुख्य कारण के हो? एमा यसको ठुलो आकार भएर, बीमा यसको तापक्रम भएर, सीमा यसको आणविक फ्युजन प्रक्रिया भएर र डीमा यसको गुरुत्वाकर्षण शक्ति भएर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, आणविक फ्युजन प्रक्रिया भएर। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, यदि सूर्यमा आणविक फ्युजन प्रक्रिया अचानक बन्द भयो भने पृथ्वीमा पहिले देखिने प्रभाव कुन हुनेछ? एमा रहेको छ गुरुत्वाकर्षण समाप्त हुन्छ, बीमा रहेको छ तापक्रममा तीव्र गिरावट आउँछ, सीमा रहेको छ दिन र रात प्रणाली बन्द हुन्छ, 4मा रहेको छ पृथ्वीको परिक्रमा रोकिन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, तापक्रममा तीव्र गिरावट आउँछ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सौर्यमण्डलको ग्रहलाई ग्रह मान्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड कुन होइन? एमा रहेको छ सूर्य वरिपरि परिक्रमा गर्नुपर्छ, बीमा रहेको छ गोलाकार हुनुपर्छ, सीमा रहेको छ आफ्नै प्रकाश हुनुपर्छ र डीमा रहेको छ कक्षमा प्रभुत्व हुनुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, आफ्नै प्रकाश हुनुपर्छ।
त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीमा जीवन सम्भव हुनुमा तलका मध्ये कुन कारकहरूको संयोजन सबैभन्दा निर्णायक छ? एमा गोलाकारता प्लस परिक्रमा, बीमा अक्ष झुकाव प्लस परिक्रमण, सीमा उपयुक्त दूरी प्लस वायुमण्डल प्लस चन्द्रमाको उपस्थिति र डीमा ठुलो आकार प्लस तीव्र गति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, उपयुक्त दूरी, वायुमण्डल र चन्द्रमाको उपस्थिति। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, ग्रहहरूको दूरी बढ्दै जाँदा कुन गुणमा क्रमिक परिवर्तन देखिन्छ? एमा रहेको छ गुरुत्वाकर्षण आकर्षण शक्तिमा, बीमा रहेको छ घनत्वमा, सीमा रहेको छ परिक्रमण अवधिमा र डीमा रहेको छ अक्षांशमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, परिक्रमण अवधिमा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, बुध ग्रहमा दिन अत्यन्तै लामो हुनुको मुख्य कारण के हो? एमा सूर्यबाट नजिक हुनु, बीमा परिक्रमा र परिक्रमणको अनुपात, सीमा उपग्रह नहुनु र डीमा वायुमण्डल नहुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, परिक्रमा र परिक्रमणको अनुपात। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या भनिन्छ? एमा मङ्गललाई, बीमा शुक्रलाई, सीमा बुधलाई र डीमा बृहस्पतिलाई। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शुक्रलाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, बृहस्पतिमा गुरुत्वाकर्षण धेरै बलियो हुनुको प्रमुख कारण के हो? एमा रहेको छ तीव्र परिक्रमा, त्यसैगरी बीमा रहेको छ ठुलो द्रव्यमान, सीमा रहेको छ धेरै उपग्रह र डीमा रहेको छ चुम्बकीय क्षेत्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, ठुलो द्रव्यमान। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, पृथ्वीको उत्पत्तिसँग सम्बन्धित सर्वाधिक स्वीकारिएको सिद्धान्त कुन हो? एमा स्थिर पृथ्वी सिद्धान्त, बीमा निहारिका सिद्धान्त, सीमा दैत्य तारा सिद्धान्त र डीमा महाविस्फोट सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, निहारिका सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पृथ्वीको गोलाकारको प्रत्यक्ष प्रमाण कुन हो? एमा दिन र रात, बीमा मौसम परिवर्तन, सीमा चन्द्रग्रहण र डीमा अक्ष झुकाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, चन्द्रग्रहण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, पृथ्वीको परिक्रमाका कारण प्रत्यक्ष देखिने प्रभाव कुन हो? एमा ऋतु परिवर्तन, बीमा दिन र रात, सीमा सूर्यग्रहण र डीमा वर्षा। यी चारवटा अप्सन दिएका छन्। यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, दिन र रात।
त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, यदि पृथ्वीको परिक्रमा गति दोब्बर भयो भने कुन प्रभाव सबैभन्दा पहिला देखिने सम्भावना बढी हुन्छ? एमा दिन छोटिन्छ, दिन छोटिनु, बीमा ऋतु परिवर्तन हुनु, सीमा सूर्य दूरी परिवर्तन हुनु र डीमा अक्ष झुकाव समाप्त हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, दिन छोटिनु। त्यसैले एलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, पृथ्वीको परिक्रमण गति असमान हुनुको प्रमुख कारण के हो? एमा अक्षको झुकाव हो, त्यसैगरी बीमा दीर्घ वृत्ताकार कक्ष हो, सीमा परिक्रमा गति हो र डीमा चन्द्रमाको प्रभाव हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये दिएका चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, दीर्घ वृत्ताकार कक्ष। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, पृथ्वी सूर्यको नजिक हुने अवस्थालाई के भनिन्छ? एमा अपहेलियन, बीमा पेरिहेलियन, सीमा the equinox र डीमा अयनान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पेरिहेलियन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, पृथ्वी सूर्यबाट सबभन्दा टाढा हुने समय कुन हो? एमा जनवरी हो, बीमा मार्च हो, सीमा जुलाई हो र डीमा सेप्टेम्बर हो। यहाँ चारवटा अप्सन दिएका छन्। तपाईँले चारवटा अप्सन हेर्नुहोला र सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जुलाई। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा जुन महिनामा दिन लामो हुन्छ यसको मुख्य कारण के हो? एमा पृथ्वीको परिक्रमा हो, बीमा पृथ्वीको अक्ष झुकाव हो, सीमा चन्द्रमाको प्रभाव हो र डीमा पृथ्वीको गोलाकारता हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पृथ्वीको अक्ष झुकाव। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, ऋतु परिवर्तन प्रत्यक्ष रूपमा कुन गतिसँग सम्बन्धित छ? एमा परिक्रमासँग, बीमा परिक्रमणसँग, सीमा ध्रुवीय गतिसँग र डीमा भूगर्भीय गतिसँग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ, क्वेसन हेर्नुहोला, अप्सन हेर्नुहोला र कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, परिक्रमण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, पृथ्वीको अक्ष 23.5 डिग्रीले झुकेको नभएको भए कुन अवस्था हुने थियो? एमा दिन र रात नहुने थियो, बीमा ऋतु नबन्ने थियो, सीमा गुरुत्वाकर्षण समाप्त हुने थियो र डीमा पृथ्वी गोलाकार नहुने थियो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, ऋतु नबन्ने थियो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, चन्द्रमामा वायुमण्डल नहुनुको प्रमुख कारण के हो? एमा सूर्यको ताप हो, बीमा कमजोर गुरुत्वाकर्षण हो, सीमा पृथ्वीको प्रभाव हो र डीमा परिक्रमा गति हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी कमजोर गुरुत्वाकर्षण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा रहेको छ, पृथ्वीमा ज्वारभाटा हुनुको प्रमुख मुख्य कारण कुन हो? एमा सूर्यको ताप हो, बीमा पृथ्वीको परिक्रमा हो, सीमा चन्द्रमाको गुरुत्वाकर्षण हो र डीमा पृथ्वीको अक्ष झुकाव हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चन्द्रमाको गुरुत्वाकर्षण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा रहेको छ, यदि चन्द्रमा नभएको भए पृथ्वीमा सबभन्दा ठुलो परिवर्तन कुन क्षेत्रमा पर्थ्यो? एमा तापक्रममा, बीमा ऋतुमा, सीमा ज्वारभाटामा, डीमा दिन र रातमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी ज्वारभाटा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, पृथ्वीको परिक्रमण र परिक्रमा दुवै बन्द भए कुन प्रभाव तुरुन्त देखिन्छ? एमा रहेको छ ऋतु समाप्त हुन्छ, बीमा रहेको छ दिन र रात समाप्त हुन्छ, सीमा रहेको छ गुरुत्वाकर्षण समाप्त हुन्छ र डीमा चन्द्रमा हराउनुहुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी दिन र रात समाप्त हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, तारा समूहलाई के भनिन्छ? एमा रहेको छ आकाशगंगा भनिन्छ, बीमा रहेको छ निहारिका भनिन्छ, सीमा रहेको छ सौर्यमण्डल भनिन्छ र डीमा रहेको छ उपग्रह भनिन्छ। यी चारवटा अप्सन दिएका छन्, यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ ए आकाशगंगा भनिन्छ। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा यदि पृथ्वीको परिक्रमण अवधि 365 1 4 365 दिनको सट्टा ठिक 365 दिन मात्र भएको भए सबैभन्दा ठुलो दीर्घकालीन समस्या कुन हुने थियो? एमा रहेको छ ऋतु परिवर्तन अनियमित हुन्थ्यो, बीमा रहेको छ अधिक वर्ष आवश्यक नपर्ने थियो, बीमा रहेको छ सीमा रहेको छ दिन रात प्रणाली बिग्रनु र डीमा रहेको छ सूर्यको दूरी परिवर्तन हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ऋतु परिवर्तन अनियमित हुनु। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, यदि पृथ्वी सूर्यबाट बुध जत्तिकै नजिक हुन्थ्यो भने सबैभन्दा पहिला के असम्भव हुन्थ्यो? एमा दिन र रात, बीमा जीवन, सीमा परिक्रमण र डीमा गुरुत्वाकर्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी जीवन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, पृथ्वीको सबैभन्दा ठुलो उपग्रह कुन हो? एमा फोबस हो, बीमा डाइमोस हो, सीमा चन्द्रमा हो र डीमा टाइटन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी चन्द्रमा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, मङ्गल ग्रह रातो देखिनुको कारण के हो? एमा सूर्यको प्रकाश, बीमा फलाम अक्साइड, सीमा तातो सतह र डीमा वायुमण्डल। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी फलाम अक्साइडको कारणले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला।
प्रश्न नम्बर 30 मा रहेको छ, ग्रह र उपग्रह बीचको सम्बन्ध कुन नियमसँग बढी सम्बन्धित छ? एमा केप्लरको नियमसँग, बीमा न्युटनको गुरुत्वाकर्षण नियमसँग, सीमा बोयलको नियमसँग र डीमा चार्ल्सको नियमसँग। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, न्युटनको गुरुत्वाकर्षण नियमसँग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, केप्लरको पहिलो नियमले के व्याख्या गर्छ? एमा ग्रहको गति, बीमा ग्रहको कक्ष, सीमा ग्रहको द्रव्यमान र डीमा ग्रहको ताप। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, ग्रहको कक्ष। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 32 का बारेमा छलफल गर्न गइरहेको छु। पृथ्वीमा इक्विनक्सको समयमा के विशेषता देखिन्छ? एमा रहेको छ दिन र रात बराबर, बीमा रहेको छ दिन लामो, सीमा रहेको छ रात लामो र डीमा रहेको छ सूर्य टाउको माथि नआउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ ए, दिन र रात बराबर। त्यसैले एलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा रहेको छ, पृथ्वीको गोलाकार नहुँदो हो त कुन अवधारणा पूर्ण रूपमा अर्थहीन हुन्थ्यो? एमा ऋतु परिवर्तन, बीमा समय क्षेत्र, सीमा अधिक वर्ष र डीमा ज्वार भाटा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, समय क्षेत्र। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, यदि कुनै देशमा वर्षभरि दिनरात बराबर हुन्छ भने त्यो देश कहाँ पर्छ? एमा ध्रुवीय क्षेत्रमा, बीमा विषुवत रेखामा, सीमा मध्य अक्षांशमा र डीमा उच्च अक्षांशमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, विषुवत रेखामा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, पृथ्वीको परिक्रमण अवधि कति हो? एमा 365 दिन हो, बीमा 365 एकामनी 4 दिन हो, सीमा 364 दिन हो र डीमा 366 दिन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, 365 एकामनी 4 दिन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, अधिक वर्षको वैज्ञानिक आधार के हो? एमा पृथ्वीको परिक्रमा हो, बीमा चन्द्रमाको गति हो, सीमा अतिरिक्त 1/4 दिनको समायोजन हो र डीमा अक्ष झुकाव हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, अतिरिक्त 1/4 दिनको समायोजन हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा पृथ्वीमा समय फरक हुनुको मुख्य कारण के हो? एमा अक्षको झुकाव हो, बीमा गोलाकार र परिक्रमा हो, सीमा परिक्रमण हो र डीमा चन्द्रमाको प्रभाव हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी गोलाकार र परिक्रमा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, ग्रीन हाउस प्रभाव मुख्यतया कुन ग्रहमा अत्याधिक देखिन्छ? एमा पृथ्वीमा, बीमा मङ्गलमा, सीमा शुक्रमा र डीमा बुधमा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी शुक्रमा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, यदि पृथ्वीको वायुमण्डल हटाइयो भने सबभन्दा पहिला के हराउँछ? एमा दिन र रात हराउँछ, बीमा ताप र ताप सन्तुलन हराउँछ, सीमा गुरुत्वाकर्षण हराउँछ र डीमा परिक्रमा हराउँछ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी ताप सन्तुलन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? एमा शनि हो, बीमा बृहस्पति हो, सीमा अरुण हो र डीमा वरुण हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी बृहस्पति। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, यदि पृथ्वीको अक्ष झुकाव 23.5 डिग्रीको सट्टा 0 डिग्री भएको भए तलका कुन दुई प्रक्रिया एकैपटक प्रभावित हुन्थे? एमा रहेको छ दिन र रात समय र समय क्षेत्र, बीमा रहेको छ ऋतु परिवर्तन र तापीय क्षेत्र, सीमा रहेको छ ज्वार भाटा र गुरुत्वाकर्षण र डीमा रहेको छ परिक्रमण र परिक्रमा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी ऋतु परिवर्तन र तापीय क्षेत्र। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, सूर्यको द्रव्यमान अचानक 25% घट्यो भने तलका मध्ये कुन प्रभाव सबैभन्दा पहिला सौर्यमण्डलमा देखिन्थ्यो? एमा रहेको छ सूर्यको तापक्रम तुरुन्त घट्नु, बीमा रहेको छ ग्रहहरूको कक्ष अस्थिर हुनु, सीमा रहेको छ आणविक फ्युजन पूर्ण रूपमा बन्द हुनु, डीमा रहेको छ दिन रात प्रणाली परिवर्तन हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी ग्रहहरूको कक्ष अस्थिर हुनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, सूर्य ग्रह पृथ्वी जस्तै आकारको हुँदाहुँदै पनि जीवन अनुकूलन नहुनुको सबैभन्दा सशक्त वैज्ञानिक कारण कुन हो? एमा सूर्यसँग नजिक हुनु मात्र हो, बीमा अत्याधिक ग्रीन हाउसको प्रभाव हो, सीमा उपग्रह नहुनु हो, डीमा परिक्रमा दिशा उल्टो हुनु हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी अत्याधिक ग्रीन हाउसको प्रभाव हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, यदि पृथ्वीको परिक्रमा रोकियो तर परिक्रमण यथावत रह्यो भने तलका मध्ये कुन समस्या सबैभन्दा गम्भीर हुने सम्भावना छ? एमा ऋतु समाप्त हुनु, बीमा एक भागमा अत्याधिक ताप र अर्को भागमा अत्याधिक चिसो हुनु, त्यसै गरी सीमा समय क्षेत्रको अन्त्य हुनु र डीमा गुरुत्वाकर्षण कमजोर हुनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सबभन्दा नजिकको अप्सन रहेको छ बी एक भागमा अत्याधिक ताप र अर्को भागमा अत्याधिक चिसो हुनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, एक विद्यार्थीले भन्यो यदि चन्द्रमा नभएको भए पृथ्वीमा जीवन झनै सजिलो हुन्थ्यो। यो भनाइलाई गलत साबित गर्ने सबैभन्दा बलियो आधार कुन हो? एमा ज्वारभाटा प्रणाली नहुने हो, बीमा दिन रात बराबर प्रणाली बिग्रने, सीमा पृथ्वीको अक्षीय स्थिरता कमजोर हुने, डीमा पृथ्वीको परिक्रमण रोकिने। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ पृथ्वीको अक्षीय स्थिरता कमजोर हुने, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, यदि पृथ्वी बुध ग्रहको कक्षामा राखियो भने जीवन नष्ट हुनुको प्रमुख कारण कुन हुने थियो? एमा दिन र रात अत्यन्त लामो हुने थियो, बीमा सूर्यको अत्याधिक विकिरण हुने थियो, सीमा परिक्रमण अवधि छोटो हुने थियो र डीमा चन्द्रमाको प्रभाव हराउने थियो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सूर्यको अत्याधिक विकिरण, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सूर्य ग्रह सूर्यबाट टाढा जाँदा परिक्रमण गति घट्नुको वैज्ञानिक व्याख्या कुन नियमको संयोजनले गर्छ? एमा केप्लरको दोस्रो नियम मात्र, बीमा न्युटनको पहिलो नियम मात्र, सीमा न्युटनको गुरुत्वाकर्षण र केप्लरको तेस्रो नियम, डीमा बोयलको नियम। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, न्युटनको गुरुत्वाकर्षण र केप्लरको तेस्रो नियम। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।